नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
जाडोमा अब यो मजाले खाइन्छ आज। हेलो, यहाँको कुखुरा खोइ?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेका मलामी त हामी धेरैचोटि गयौँ, तर कुखुराको मलामी हिँड्नु पर्दा आज मलाई फेरि ताजुब लागेर आउँछ।
होइन के पारा हो यो, घाटैमा पुर्याउने त होइन होला नि, बसेर चाहिँ लुच्न सुरु गरिहालौँ न एकदमसँगले चाहिँ।
चुप लाग एकदमै। जहाँ पायो ती लुछेर हुन्छ, बाहुनले देख्यो भने मार्दैन, कमसेकम बाहुनले नदेख्ने ठाउँमा त जाउँ यार। यो त ला त यो बोक्दै गर्छु।
घरमा कुखुरा मरेको थियो, रोग लागेको कुखुरा गाड्नुभन्दा पोलेर डढाउनु ठिक हो जस्तो लागेर पोल्दै थिएँ, तिमीहरू आएर कुखुरा बोकेर हिँडेछौ केटा। रोग लागेको कुखुरा खाओ, मजाले खाओ।
ओए बाहुन, तैँले हामीलाई मरेको कुखुरा खाने के स्याल जस्तो देखिस्? हँ?
तिमीहरू फुच्चेहरू स्याल नै हो।
ए आमा हो, को स्याल?
के छ हौ स्याल हो?
तेरो बाउ स्याल।
तँलाई मरेको कुखुरा खुवाउने यार।
पख, तिमीहरू फुच्चेहरूको शङ्ख नबजाइ कहाँ छोड्छु र?
साङ्लो बरु त्यो कुखुरा मरेकै थियो कि त्यो बाहुनले हामीलाई झुटो बोल्या हो? हुन त छोडिदिनु, त्यस्तो मासु त कति खानु, पोहोर दसैँमा नि खाएकै हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अब हामीलाई धेरै खतरा छ।
के पारा हो त्यो बाहुन डनको? अब अघि हातपात गरिहाल्यो, अहिले योद्धा लिन भनेर गएको छ अरे नि त एकदमसँगले चाहिँ।
योद्धा? ए जहाँसुकै जाओस् त्यो गधा।
चुप लाग आँपे।
हस्,
योद्धा लिन गएको भए कुरो अलि जटिल छ, हामीले हाम्रो तयारी थाल्नु पर्यो।
पर
त्यो बाहुन आउने बाटो त यही हो। त्यो योद्धा लिएर आउने बित्तिकै त्यो योद्धालाई टाउको फुट्ने गरी टाउकोमा दिएपछि अनि त्यसले चल्छ। टोली रेडी हो?
रेडी।
गाडी आउँछ, मान्छे आउँदैन यो बाटोमा। मान्छे आए बजाइहालौँ भनेको।
त योद्धा लिन गएको थिइस्, खै त तेरा योद्धा?
योद्धा? यी के त योद्धा?
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ।
होइन के पारा हो ए बाउन्डन, तेरो योद्धा यही हो एकदमसँगले।
हो नि, अबदेखि बाउन्डनको योद्धा यही हो। हेर केटा हो, आजबाट गुन्डागर्दी छोडिन्छ, सदरमुकामबाट सामान गाउँमा ल्याइन्छ, गाउँको तरकारी सदरमुकाममा लगिन्छ, गाउँदेखि सदरमुकाम, सदरमुकामदेखि गाउँ जोड्ने योद्धा यही हो। स्वरोजगार बनिन्छ, आफ्नै देशमा बसिन्छ, काम गरिन्छ।
ए भनेपछि अब त सुध्रिने भले गाउँमा झगडा गर्ने मान्छे नहुने भयो हामीलाई।
पुरै।
झगडा गर्ने मान्छे नभएपछि लाठो साठो फालिदिए भइगयो नि त एकदमसँगले चाहिँ।
बाहुन, मैले भनेको मान्छस् भने त नसुध्री यार।
म त अब पुरै सुध्रिसकेँ, योद्धा किनिसकेँ, लागेँ म त।
ए सुन त, त्यहाँ माथि घरसम्म छोडिदियो नि त हामीलाई।
तिमीहरू स्यालहरूलाई म छोडिदिइहाल्छु नि, बस।
फेरि स्याल भनेर मर।
मर्लास् नि, बसौँ।
सितेबा, आज त अचम्म भयो नि,
के भयो?
जन्मेर यत्रो भएँ, बल्ल आज थाहा भयो आज मेरो जन्मदिन रहेछ नि त।
हो र?
हो नि, अब यो बुढेसकालमा आएर बल्ल बल्ल जन्मदिन थाहा भयो। पहिलोचोटि थाहा पाएको जन्मदिन त धुमधाम साथ मनाउनु पर्यो नि, होइन?
हो त्यो त।
जन्मदिन मनाउनु पर्यो भनेर सबै तयारीहरू पुरा गरेँ, एउटा तयारी पुगेन भने मेरो, लौ न सहयोग गरिदिनु पर्यो।
ए हो, के चाहिँ तयारी पुगेन त पाँडेजी?
सबै तयारी भयो, पैसो भएन, पैसोको तयारी पुगेन, सहयोग गरिदिनु पर्यो।
ए हो, पैसै पो पुगेन? ठिकै छ नि त, त्यति जाबो कुरामा किन फिक्री गर्नुहुन्छ? तपाईँको बर्थडेमा केक काट्ने जिम्मा चाहिँ मेरो, ल केक चाहिँ मेरो तर्फबाट। कि कसो हो नि,
हो र? मेरो बर्थडेमा तपाईँले केक काटिदिने?
अँ ल
ल है त, म सबैजनालाई केक खानलाई निम्तो गर्छु है त।
हुन्छ हुन्छ,
हस् हस्, धन्यवाद।
गजबकै छ यो मान्छे।
ए है ए है, आज तेरो बर्थडे त हो के?
बर्थडे हो भने आजैको दिन मेरी आमाले घाँसको भारी बोकेर ल्याएर थ्याच्च राख्ने बित्तिकै म फुट्टै धरतीमा निस्किएँ अरे। जन्मदिन हो आज।
अनि केक चाहिँ खोइ केक?
केक आउँदैछ, सितेबाले ल्याउँदै हुनुहुन्छ केक। यहीँ राख्ने हो, काट्ने हो, खाने। कति ढिला गर्नुभएको केक ल्याउनलाई?
अलि ढिलै भयो नि त। ल केक चाहिँ आयो।
Happy birthday to Pandey, happy birthday to you.
Happy birthday
भयो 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 भयो, ल ह्याप्पी बर्थडे।
होइन पाँडे, अब केक आयो, केक काट्नु पर्यो नि, खोइ केले काट्ने हो?
आयो। ए हो त साँच्ची है, एकैछिन है, अलि माटो लाग्यो त्यहाँ।
हो त नि।
ल खोलौँ न त केक, खोलिदिउँ खोलिदिउँ।
आफ्नो जन्मदिनको दिन एउटा जाबो केक त किन्न नसक्ने किच्चकले जन्मदिन मनाउने रहर नगरेकै राम्रो नि, कि कसो हो पाँडेजी?
मुला, मेरो बर्थडेमा गोबर ल्याउने छ।
म भरिदिन्छु नि।
ए बुढेसकालको सहारा खोजिरहेको रहेछ। सही हो। बाबु यसरी झोक्राएर कहाँ हुन्छ? खै मोबिल दिनुहोस् त, म फोन लगाइदिइहाल्छु।
किन?
ल्याउनुहोस् न।
हेलो।
हेलो, म सितेबा बोलेको। सुत्ने बेला भएको छैन?
सुत्न लागेको।
म त तिमीलाई सम्झेर बसिराखेको नि।
किन आयो त त्यस्तो यार?
सिधै I love you भनिदिने हो कि बाबु?
I love you.
सोचेर जवाफ दिउँला नि है।
हस्, गुड नाइट।
Good night.
सोचेर जवाफ दिने रे नि त।
कुरो मिलिहाल्यो नि त। कुरो। हे झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? हे के खान्छौ कमला, सुन्तला कि अमला? हे पोहोर भेट्दा कमला छियो काली काली, पोहोर भेट्दा कमला छियो।
सुन्नुहोस् त,
के थियो होला?
आज मेरो नि तिथि मिति बार गते सबै कुरा मिलेको, आज मेरो ह्याप्पी बर्थडे हो नि। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
ह्याप्पी बर्थडे टु you कि कसो?
Thank you. ल यो बर्थडेको मेरो पहिलो चक्लेट हजुरलाई।
ए हो, मलाई चक्लेट नै पो खुवाउने? ठिकै छ नि त। Happy birthday to you.
बाबुरो happy बर्थडेको पहिलो चक्लेटै तिमीलाई दिइसकेपछि कन्फर्मै लभ पऱ्यो। लु छोरोलाई एकचोटि thank you भन त छिटो। Thank welcome.
Thank you.
अब मलाई एउटा सोलिडै आइडिया फुरो नि, यो चन्द्रमुखीको ह्याप्पी बर्थडे आज धुमधामसँग मनाइदेऊ, त्यसपछि त बुढेसकालको सहारा भइगयो नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा।
खुपिका भाउ, तिमी यहाँ गीत गाएर पो बसिराखेको छौ? म त यसो गाउँभरि सबैलाई निम्तो भनौँ कि भनेर हिँडेको।
निम्तो? ए होइ ए होइ, हन सित यो बेला न कुबेला के को निम्तो?
त्यस्तै एउटा सानो फङ्सन छ मेरो, भरे बेलुका ठ्याक्कै 5 बजे काकुकोमा। खानासाना सबै उतै व्यवस्था हुन्छ।
खानपिन पनि पो के त भन्दाखेरि आखिरमा हो नि त। लु गजब भयो, म आउँछु।
जयन्ते त
यस काका जयन्ते नारायण,
आमामामामा, एक्कासी यत्रो परिवर्तन कसरी?
मलाई खुब हेप्थ्यौ नि, देख्यौ होला नि। अब के कसरी भन्ने कुरा चाहिँ पछि भनौला।
एका पछि नि भन्न भन अहिले नै। आमामामा, हेर औँठी गडी सिक्री रातारात यत्रो परिवर्तन त त्यसै हुँदैन कि कसैको भित्तो हानिस् तैँले?
होइन, भन्न मिल्दैन काका,
यो माग्नेलाई 2-4 रुपियाँ सहयोग गर्नुहोस् हजुर।
ए भाग, के के सहयोग यहाँ?
दिनदुखीलाई गाली गर्नु हुँदैन काका, जति सकेको सहयोग गर्नुपर्छ। ल तपाईँको राम्रो होस्।
तपाईँको जय होस् हजुर।
मेरी आमै नि माग्नेलाई 1000। एकैछिन है त। लौ न हजुर, सहयोग गर्नु पर्यो। 5 रुपियाँ त्यो माग्नेलाई चाहिँ 1000को नोट दिने, मलाई चाहिँ 5 रुपियाँ किन?
माग्नेलाई पो हजार त, तिमी थाङ्नेलाई त यो 5 रुपियाँ पनि धेरै भयो।
हुन त हो, मेरो लागि त यो 5 पनि 500 बराबर हो नि त जयन्ते। एक्कासी यो मोटरसाइकल, औँठी, घडी, चस्मा, कोट, टाई, सुनको सिक्री कसरी?
भन्न त नमिल्ने हो, तर पनि तिमी कता कताबाट काका नै पर्छौ। एउटा धनी दाईको एक्लो बहिनी पट्याएको छु के काका मैले।
मेरी आमै नि जयन्तीको प्रगति है। तर एउटा कुरो चाहिँ धनी दाईको एक्लो बहिनी पट्यायो कि धनी बहिनीको चाहिँ एक्लो दाई पट्यायो यसले? कुरो बाझ्यो नि त यहाँ।
पाँडेजी, म त एउटा सानो निम्तो गरौँ भनेर पो आएको त पाँडेजी।
के मलाई निम्तो? होइन, यो पुसमा बिहे गर्न लाइस कि के हो तैँले?
बिहे भन्दा पनि नि पाँडेजी, मैले एउटा सानो फङ्सन राखेको छु त्यसैले।
विशेष फङ्सन?
भरे बेलुका ठ्याक्कै 5 बजे काकुको घरमा खानपिनको सबै व्यवस्था उतै हुन्छ, जसरी पनि आउनु है। कति धेरैलाई निम्तो भन्नु छ कि।
होइन, के गर्न लाग्यो यसले? खानपिनको व्यवस्था उतै छ भने त 5 बजेसम्म किन कुर्नु, दिउँसै लागिन्छ नि।
होइन ए बाहुन, के हो यो सब?
सामान सितेबाले फङ्सनको आयोजना गरेर रहेछ। मेरो त्यो गाडी योद्धामा ल्याइदिएको सामान एकछिन अरू बाँकी छ।
के को फङ्सन हो यो?
ल काकु, म त्यो योद्धालाई साइड लगाएर अहिले एकछिनमा आउँछु।
होइन, यो सितेबा बौला हो कि मैले कुरो नबुझ्या हो? आफ्नै घरमा फङ्सन छ अरे, मलाई थाहा छैन।
काकुजी,
होइन ए सितेबा, के भइरहेछ आज यहाँ?
आज चन्द्रमुखीको बर्थडे रहेछ नि, त्यही भएर बर्थडेलाई अलिक विशेष मनाइदिउँ भनेर फङ्सन आयोजना गरेको नि।
ए मेरी बहिनी चन्द्रमुखीको बर्थडे मलाई भन्दा पहिले तँलाई थाहा हुन थाल्यो होइन? अब पैसा भएपछि जसको बर्थडे मनाइदिए पनि भइहाल्यो नि। तैँले बर्थडे मनाउँछस्, मलाई पनि रमाइलो हुन्छ नि। के भएर आइज।
सरसामान पनि सबै आइपुगेछ, गाउँभरिको सबै मान्छेलाई बोलाएको छु। अब बनाइ तुल्याइ पनि त गर्नु पर्यो नि, कि कसो हो काकुजी?
अब यत्रो फङ्सन गर्ने विचार भएपछि अगाडि नै मलाई भन्नु पर्दैन?
सरप्राइज।
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। होइन के पारा हो ए बाउ तिम्रो, एकदमसँगले चाहिँ अब फुपूको बर्थडे चाहिँ अब सितेबाले मनाइदिने पनि काहीँ हुन्छ एकदमसँगले चाहिँ।
ज्याम भइसक्यो हो र भने एउटा मिटिङले गर्दाखेरि म त झन्नै झन्नै आउनै नपाएको नि भने। लु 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 काटिहालौँ, केक खाइहालौँ, मारी नाचगान गरिहालौँ, रमाइलो गरिहालौँ, होइन?
हो नि। किचक मिटिङ रे, लु काटौँ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
धन्यवाद दाजु। मेरो एउटा मात्र दाजु हुनुहुन्थ्यो, आजबाट अर्को दाई पनि पाएँ। आउँदो तिहारमा टीका लगाउनको लागि आजैदेखि निम्तो है दाजु।
ए सिते, के भयो यिनलाई?
सिते खै।
आँखा छैनन् तेरा, हेर यहाँ को त यो थचक्कै।
ए ल, सबै सामान गाडी भाडा गरेर 60,000को बिल आएको छ, पैसा पाल त।
ए ढलो त यो।
बाबुरो बाबुरो बाबुरो,
कहाँ छु म?
बेहोस भएर मैले बोकेर लिएर आएको नि। बर्थडे नमनाऊ भन्दाखेरिमा मानेनौ, अन्तिममा बेहोस हुनु परेन। अब आफूले मन पराएको केटीले दाइ भनिसकेपछि त जो पनि बेहोस भइहाल्छ नि, होइन बाबु?
अब आइन्दा म यस्तो चक्करमा पर्दिनँ भले। मलाई यो बर्थडेले धेरै नै चक्कर लगायो।
दाइ यो बिल।
1,50,000 फेरि के को बिल हो यो?
उता हेर्नु न।
हेलो जेठान दाइ, अब तिम्री बहिनीले मोटरसाइकल चढ्ने रहर गरिन्, त्यही भएर हामीले त उधारोमा मोटरसाइकल झिक्यो नि त।
एउटा मोटरसाइकलको पैसा त हाम्रो दाइले तिर्दिहाल्नुहुन्छ नि, होइन त दादा?
Bye bye.
Ram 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 Ram, के आइलाग्यो फेरि? हेलो,
यहाँ तपाईँको बहिनी ज्वाइँले चाहिँ 3 तोलाको गहना लानु भएको छ, अनि त्यो चाहिँ दाजुले तिर्नुहुन्छ भनेर चाहिँ मैले बिल पठाइदिन लागेको, के घरमै बिल पठाइदिउँ?
फेरि ढले। ए बाबुरो उठ्नु न, शान्तिनो कुरामा ढल्नुहुन्न कि, उठ्नु न।
कति ढलिराख्ने रहेछ। ल बिल ल्याइदिएछु, टाइममा पैसा तिर्दिनु है।
ए यो चक्लेट लिनुहोस् त, आज त मेरो जन्मदिन हो नि। तिथि मिति बार गते सबै मिलेको। यो पहिलो चक्लेटै तपाईँलाई दिन आएको म।
ए हो, पहिलो चक्लेट मलाई नै पो दिनुभएको, ठिकै छ नि त, खुरुक्क बाटो लागिहालौँ त।
हजुर पनि माया गर्नेको चाहिँ बर्थडे मनाइदिनु छैन, को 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 मनाउँदै हिँड्नुहुन्छ?
ए हो, मलाई माया गर्ने मान्छेहरू पनि पो छन्, ठिकै छ नि त।
माया गर्नेको पनि बर्थडे मनाइदिए त हुने नि।
भले यिनले त मलाई साँच्चीकै मन पराउँछिन् जस्तो छ, यिनको त बर्थडे मनाइदिनै पर्छ कि के हो?
नै मलाई थाहा छैन, साथीको आमा पऱ्यो।
त जेसुकै भन्, यिनको चाहिँ बर्थडे मनाइदिनै पर्छ जस्तो छ। मलाई त यिनले साँच्चीकै माया गर्छिन् जस्तो लाग्यो नि।
धनी दाईको एक्ली बहिनी।
माकुरीजी, अब सबैजना गाउँलेहरूलाई बोलाउँ भने केही न केही उधुम मचाइहाल्छन्, त्यही भएर साटक सुटुकै केक काटेर बर्थडे मनाउँ भनेर नि, कि कसो हो?
सही कुरो बाबु र सही कुरो।
झन् जिग्री बुढोले थाहा पायो भने त उधुम मचाउन सक्छन्। केक काटिहालौँ, फङ्सन मनाइहालौँ। Happy birthday to you, happy birthday to you, happy birthday to my.
धन्यवाद दाजु। आजसम्म मेरो बर्थडे यसरी कसैले मनाइदिनु भएको थिएन, हजुरले मनाइदिनु भयो। त्यसैले आजबाट हजुर मेरो आफ्नै दाजु। म अत्यन्तै खुसी छु।
ए आमा हो, बाबोरो छिटो ढल्नु न, मलाई बोकेर लानु, उहाँ हतार भइसक्यो। बाबोरो, बाबोरो, उठ बाबोरो उठ।
कहाँ छु म?
बर्थडे नमनाऊ नमनाऊ भन्दा भन्दै नमानेर बेहोस हुनु परेन।
बेहोस भएको देख्दा त कस्तो माया लाएर आयो नि, तर यो कुरो कसैले नभन्नु नि फेरि।
मैले नि त्यसरी नाटक गरेको देख्दा त्यो बेहोसै भयो नि, कस्तो माया लाग्यो आफूलाई।
माया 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 जहाँ पनि लाग्ने कस्तो माया हो यो। जे पायो त्यही। खैर केही छैन। मेरो यो बर्थडे अभियानमा साथ दिनुहुने तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ। त्यो डाम्नो यसै गरी महिलाहरूको बर्थडे मनाइरहन्छ, बेहोस भइरहन्छ। स्त्री लम्पट मुला हो त्यो। अब यो बर्थडे अभियानबाट जति त्यसको हामीले पैसो हात पारेका छौँ नि, हो त्यो पैसो चाहिँ हामी तिन भाइ बराबर बाँडफाँड गर्ने। ल
कुरो त टिकिसक्नु नै रहन्छ नि। आखिर यी सब के का लागि हो? आइन्दादेखि महिलाको बर्थडे भनेपछि म परै बस्छु।
मेरो आज बर्थडे थियो, मनाइदिनुहुन्थ्यो कि?
मेरो नि आज बर्थडे थियो, मनाइदिनु हुन्थ्यो कि? मेरो पनि आज बर्थडे थियो, मनाइदिनु हुन्थ्यो कि?
मेरो पनि आज बर्थडे थियो, मनाइदिनुहुन्छ कि?
मेरो पनि आज बर्थडे थियो, मनाइदिनुहुन्छ कि? मेरो पनि आज बर्थडे थियो, मनाइदिनुहुन्छ कि?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क